Hello everyone, welcome back to another video. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ। र गाइस, म चाहिँ आज कति दिनको बाद चाहिँ भ्लग बनाइरहेको छु होइन, कति नै भनौँ न, निकै नै भयो होला भिडियोहरू चाहिँ नबनाएको होइन, त्यस्तै बिजीको बिजी होइन। अन्त त्यहीहरू भएर अन्त फेसबुकतिर चाहिँ कोही कोही बेला त्यस्तै मिनी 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 भिडियोहरू चाहिँ हाल्दै थिएँ, तर यस्तो भ्लग चाहिँ बनाएको थिइनँ होइन। आजदेखिको चाहिँ फेरि स्टार्ट गर्नु पऱ्यो, अब भ्याएको भ्याएको बेलामा भनेर चाहिँ बनाइरहेको छु होइन। तर मेरो अस्तिदेखिको नै होइन पुरा भिडियोहरू बनाउनु चाहिँ ग्याप हुँदैछ। अरू बेला एक दिन ग्याप हुँदै नभए दुई दिन ग्याप हुँदै कन्टिन्यू हाल्दै थिएँ, तर अहिले चाहिँ त्यस्तो भएको छैन होइन। खै किन हो, अल्छी लाग्छ आजकल चाहिँ अलिक बनाउनु पनि होइन। भ्युजहरू पनि त्यस्तो साह्रो राम्रो जाँदैन नि त अहिले, त्यही भएर पनि अल्छी लागेको होला। र पनि आजदेखि चाहिँ कन्टिन्यू गर्छु भनेर चाहिँ सोचिरहेको छु होइन। अन्त अहिले चाहिँ म खानापिना बनाउँदैछु हो। अन्त खानासाना खाएर चाहिँ अन्त साथीको घरमा जानुपर्ने छ नि त आज। अन्त त्यसले बोलाइरहेको छ होइन। अस्ति तपाईँहरू कतिजना फेसबुकमा तपाईँहरू फ्रेन्ड्स हुनुहुन्छ भने चाहिँ तपाईँहरूले देखिसक्नुभयो होइन, को आएको थियो भनेर। अन्त अनुसारकोमा चाहिँ जानु आँटेको छु नि त। त्यो बिहा भएको चाहिँ घुममा हो नि त। अन्त तर त्यसको घरमा चाहिँ अब बिहा भएकोदेखिकै गएकै छुइनँ होइन, टाइम नै पाएको छुइनँ। अस्ति नै त्यसले बोलाउँदै थियो होइन, हाम्रो उता सिलगढीमा पनि आयो त्यो र दादा होइन। यहाँनिर झन् कतिपल्ट आइसकिसक्यो बिचरा, हस्पिटलमा पनि 3 दिन जति बसिदियो मसँग होइन। अब एक एक वचन भन्दाखेरि नै अब साथी भनेपछि चाहिँ अब त्यस्तो त्यसले ज्यान दिने खाले हुन्छ नि, अब एकै वचनमा दुःख पर्दा चाहिँ आउने हुन्छ नि, हौ त्यस्तो। अन्त अस्तिको दिन पनि आयो होइन, काममा आउनु पाएन नि त, सो त्यही भएर चाहिँ अस्तिको दिन आयो। अन्त त्यसले कहिलेदेखि बोलाइरहेको थियो, मम्मी सन्चो हुँदा नै बोलाइरहेको थियो नि त, बस्ने गरी आइज ल तँ र दादा भनेको थियो विजय आउँदाखेरि नै। तर अब त्यति बेला त्यस्तै भयो, टाइमहरू मिलेन। अन्त चाहिँ अब विजयको पनि जाने दिन आइसकिसक्यो होइन। अब पछाडिनिर अब जाउँ भने पनि टाइम पाउँदैन, अब भोट पछाडि त यताउता यताउता कुद्दा कुद्दै अन्त 2-3 दिन बाद त उसको जाने दिन पनि आइहाल्छ हो। सो त्यही भएर चाहिँ आज जाउँ न ल भनेर सोचिरहेको छु होइन। अन्त अब त्यो त्यस्तो दुःखको घडीदेखिको लिएर खुसी हुँदा, के पो अरे, सुखमा दुःखमा साथ दिनु लागि आइरहेको छ भने म त्यसको घरमा एकछिन जानु किन सक्दिनँ होइन, त्यहीँ घुम त हो, अस्तिदेखि बोलाइरहेको। सो त्यही भएर चाहिँ म जानु आँटेँ, हामी जान्छु अहिले होइन। खानासाना खाएर, खाना नखाइकन आइज भन्दै थियो त्यसले चाहिँ होइन, यहीँ खानुपर्छ भन्दै थियो। तर अब बाबासँग त खानु बस्नै पऱ्यो होइन, बाबा त हिँड्नु हुँदैन, अब अलिक दिनसम्म हिँड्दिनँ भनिराख्नु भएको छ नि त। सो त्यही भएर बाबा हिँड्नु हुँदैन, अन्त हामी चाहिँ यताउताहरू पनि हिँडिरहेको छु होइन। मम्मीको काम सकेपछि त हाम्रो चाहिँ त्यस्तो साह्रो बार्दैन नि त, रोमन क्याथोलिक भएकोले गर्दा। उता माइतमा हो भने चाहिँ 45 दिनहरूसम्म खोला नाला काट्नु हुँदैन हो, अब त्यस्तोहरू भन्छ होइन। तर हाम्रो चाहिँ कामसाम सकेपछि चाहिँ यताउता हिँड्नुहरू चाहिँ हुन्छ होइन। त्यही हो, अब उयोहरू चाहिँ गर्नु हुँदैन बर्थडेहरूतिर होइन, त्यस्तै के केहरूतिर चाहिँ जानु चाहिँ हुँदैन। अब त्यस्तोमा चाहिँ हो, अब इन्जोय चाहिँ गर्नु हुँदैन भनौँ न, अरूतिर चाहिँ हिँड्नु हुन्छ होइन। सो त्यही भएर चाहिँ आज चाहिँ हामी जानु आँटेको छु, अहिले जाने हो। म, नानी, बडी र विजय जानेछु। आजको दिन के कस्तो हुन्छ हेर्दै गर्नु होला ल। कुकिङ गर्दैछु म चाहिँ। बाई।
One eternity later.
लुगा भुम लुगा लगाएर भुम भुम अब टिटिट भुम जानुपर्छ।
भुमको चाहिँ क्रेजी यस्तो छ है यो मान्छे चाहिँ, भुममा चढ्ने कुकु अरे।
माथि किन आउँछ?
हामी चाहिँ, ए नानी, हामी चाहिँ यहाँनिर रेडी हुँदैछु। यो खुकालिदेऊ, यो माथिबाट, यो इनरबाट नै उयो लगाइदेऊ नि माथिको। अब चाहिँ हामी रेडी हुँदैछु। खानासाना खाएर पनि कम्ती खाऊँ भनेर सोचेको थिएँ कि आज नै। त्यसले नखाइकन आइज भन्दै थियो र पनि कम्ती खाऊँ भनेर सोचेको थिएँ। आजै कति रुचेको रुचेको डम्मै भएर चाहिँ हामी चाहिँ अब रेडी हुन आँटेको छु होइन। र पनि जाँदा ओर्दा खानै पर्छ भन्ने के छ होइन, गएर भेटघाट होइन, गफहरू गर्नु त्यही त ठुलो कुरा हो होइन, भेटघाट नै। सो अब चाहिँ हामी पापाले छोरीलाई रेडी पारिदिँदैछ। उयो लगाइदेऊ विजय, सुरुवाल मुनि। यस्तो ऊ आएको छ भने त्यतिको ढुक्कै हुन्छ, आफू रेडी होइन्जेल छ नि, नानी रेडी भयो भने त छोरा मान्छे त एकैछिन रेडी भइहाल्छ नि त।
ट्याउ, ट्याउ, ट्याउ।
गाइज अहिले चाहिँ कोसेली हेर्नु नि बोकेको चुट्टी नाट्यो हो। यहाँ कतै गरम छ नि त, तिनवटा सामान चाहिँ अब उयो छ नि त यो ब्यागभित्र, त्यही भएर चाहिँ चुट्टी नै आँटेको छ हो। अझै बजारबाट किन्नुपर्छ अब, अलिअलि के के त लगिदिनु पऱ्यो खानेकुराहरू त। सो त्यही भएर चाहिँ बजारबाट चुइक्कै हुनेछ। बडी अगाडि अगाडि हिँड्नु हुँदैछ विजय र नानी झन् अघि गयो, नानी भुममा चढ्ने के चढ्ने भनेर रेडी भएकोदेखिको होइन। अन्त हामी चाहिँ 11, 10:30, 11 बजीतिर निक्ल्यौँ ल भने त्यो 11:30 नै भइसकिसक्यो हो। जाम छैन भने त केही छैन, छिटै पुगिहाल्छ घुम त हो। जाम भयो भने चाहिँ साह्रो पर्छ। आम्मा हात गल्यो यो, ठिकै भयो, ब्याग टुटिन्छ भनेर चाहिँ मैले उयो गरेको नि त, यसरी बोकेको नि त। सो हामी चाहिँ लागेको अब चाहिँ साथीको घर फर्स्ट टाइम जाँदैछु होइन। त्यो पनि एक्साइटेड होला, 10 बजीतिर मासु ल्याउनु जाँदैछु भन्दै थियो हो। केही नबना भनेको थिएँ, अन्त खाना खाइकन आउँछ भने थियो, अन्त मोमो बनाइदिन्छु भनेर चाहिँ नि त। सो त्यही भएर चाहिँ जाँदै गरेको अब चाहिँ एकदम खुसी खुसी साथ भेट्नु लागि। साथीलाई त भेटिबस्छु, फ्यामिलीलाई त्यसको। आम्मामामामा। सो हामी चाहिँ जाँदैछु अहिले चाहिँ घुम भनेर डालीको गाडीमा अब चढिहालेर बढी आउँछ हो। घुम भनेर डालीको गाडीमा चढिहालेर, तर बिचरा दादाले, ड्राइभर दादाले गाडी रोकिदिएर हालिदिनु भयो हामीलाई ढुक्कै भएन। पानी पर्दैछ नानु, यहाँ हेर न। अनुको उठिरहेछ, हेरिरहेछ। अनुको घर गएको हो, अनुको गएको हो। हामी चाहिँ अनुसारको घर आइपुग्नु आँटेको छु हो।
कहाँ आइपुग्यो? कहाँ छ अरे?
पन्नी रोड होइन, उयो बनाउँदैछ नि त मोमो। पन्नी रोडमा भन्दैछ, ओह्रालो झर्दैछ हामी चाहिँ यहाँनिर हो, गोसखानबाट ओह्रालो अरे। अब चाहिँ फाइनल्ली त्यसको र मेरो भेट हुन आँटेको छ। कहिले भेट नभएको जस्तै फेरि। नानी यता हेर, आइपुग्न आँटेको छ। अब चाहिँ यहाँबाट ओह्रालो त झर्दैछु, कहाँ हुनु चाहिँ हो। कुन त नि पन्नी रोड ओह्रालो भन्दैछ, अलिक हिँड्नुपर्छ त भन्दै थियो त्यसले हो। हेरौँ न अब, हिँड्नु चाहिँ हिँड्दैछु हो। अब त्यसलाई फोन गर्छु हो, अन्त चाहिँ भेट्ने छौँ हामी है। नानी कसकोमा आएको अरे तिमी? यहाँ आउन, कसकोमा आएको अरे नानी? कसकोमा आएको तिमी? अनुकोमा भनिदियो। कसकोमा आएको नानी?
लड्छ हौ भुइँमा त।
लड्छ नानी लड्छ। यही होला यही होला भन्दै थिएँ, लुगा हेर्नुपर्छ बाहिरपट्टि भन्दै थिएँ। ए नमस्ते नमस्ते, हुन्छ यही होला यही होला भन्ने आउँदै थियो नि त। लु आइहाल्यो, ढोक ढोक। हुन्छ यताबाट हो र त यही होला यही होला भन्दै चढ्दै थिएँ नि त। जुत्ता कहाँ खोल्नु? यहाँ बाहिर खोल्छु ल। कहाँ हौ, सफा सफा बनाइरहेको रहेछ। हामी आउँछ आइपुगेँ। नानी अनि ठुलोलाई ढोक गरेर सबैजनालाई ढोकी ढोकी यता लु आन्टीलाई पनि ढोक। हजुर आइपुगेँ त। र त यही होला भन्दै चाहिँ यहाँनिर होइन, यसले त त्यो उयो प्लान्ट हुन्छ भन्छ त्यो के भन्छ लकी प्लान्ट हुन्छ नि, हौ त्यही छ कि उहाँ माथि बित्तिकै रहेछ नि त हो। अन्त त्यही होला भनेर चाहिँ ओइ भनेर बोलाएको, तर त्यही भएर ओइ भनेको। नानी ढोका जिउ गरेर जाऊ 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 नानी, अनु ठुलिएर जिउ गर न, आऊ जाऊ न बडी आऊ नै। आइपुगेँ बडी भन्दैछ बडी भन्दैछ।
A few inches later.
भगवान्, अनुसारको आइटम देखेर चाहिँ मै ओइ के हो यो? मैले त तेरो घरमा यत्रो, ए मेरो घरमा बनाइदिनँ त यत्रो। आमा बिचरा हो, बिचरा बाबाको लागि बनाइदिएको थिएछ। खास गरी चाहिँ बिहानै उठेर सुँगुरको मासु बनाइदियो, यताउता गऱ्यो भनेर चाहिँ स्पेसल चाहिँ बाबाको लागि बनाइदिएको थिएछ, हामीलाई चाहिँ होइन है। अझै आउँछ आइटम? भगवान्, ओइ के बनाएको? मोमो मात्रै बनाउँछु ल भनेर त हेर। विङ्स रहेछ, वाचिप्पा, अन्त यो के पो अरे नाम, झ्यालमुरी हो, पकौडा। भगवान् होस् त्यो चाहिँ ल, होस् ल त्यो चाहिँ। अझै आउँछ यहाँनिर, अझै माछा रहेछ हो। अन्त अहिलेको लागि चाहिँ मोमो अरे। ओइ मोमो चाहिँ कति बेला खाइकन जानु अरे? बेलुकासम्मको लागि चाहिँ यसले तम तयारी गरेर चाहिँ राखेको रहेछ हो बिचरा अङ्कल। बेलुकासम्मको लागि चाहिँ तम तयारी गरेर राख्नु भएको रहेछ। ए हो, तँ पनि तयारी गरेर आएको छस् बेलुकासम्म। जान्छु त यो खाएर त। भगवान्, विजय बडी। अब सो अहिले चाहिँ हामी खानु पनि स्टार्ट गरिसकिसकेँ। यहाँ बडी, यहाँनिर बाबा हुनुहुन्छ, विजय, विजय थाहा र विजय हो। यहाँनिर चाहिँ सबैजना खानु बसिरहेको छ हो। बिचरा यहाँनिर भान्सेहरू चाहिँ लुकी लुकी खाँदैछ यहाँ भित्र बिचरा। आउनुहोस् न यहीँ टेबलमा नै आउनुहोस् न।
ल, आजको दिन हामी सपरिवार भेट भएर आज हामी इन्जोय गर्दैछौँ।
खुसी लाग्यो तपाईँहरूलाई भेटेर एकदम। हजुर,
ल गाइस,
पुरा इन्ट्रेस्ट।
वाचिपा खाँदैछौँ, वाचिपा।
अहिले डान्स गर्नुपर्छ है,
अहिले डान्स गर्नुपर्छ है।
पुरा इन्ट्रेस्ट दिनु हुँदो रहेछ है अनुसार। लु बाबा त पुरा कडा भेटाएको रहेछ। स्टार्ट गर है लु, छिटो स्टार्ट गर है लु। त पनि यतिको चाहिँ एनर्जेटिक हुनु पर्यो है। लो लो लो, गेस्ट पनि खतरा छ फेरि, कहाँबाट, बाहिर देशबाट, बाहिर देश। यत्तिको एनर्जेटिक चाहिँ हुनु पर्यो नि त। अन्त नानी जाऊ नाच्नु जाऊ त, डान्स गर्नु होइन, लु लु बाजेसँग नाच्नु जाऊ त। होइन, यतिको एनर्जेटिक चाहिँ हुनु पर्यो नि त भाइ, साँच्ची भनेको। लु अन्त अन्त लु लु ससुरा बुहारीले फाड्यो है। लु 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 फाड्यो। जाऊ विजय, जाऊ विजय, डान्स गर्नु जाऊ न। घडीमा चाहिँ 5 बजिसकेको छ हो। अनुषाको चाहिँ अझै किचन बन्द नै भएको छैन। यहाँ के के पकाएको हो यहाँनिर। अहिले चाहिँ मोमो बनाउँदैछ। बिहानदेखिको रेस्ट पनि छैन बिचरा। यहाँ आमा पनि अहिले भर्खर बिसाइराख्नु भएको छ हो। दुईजना सासु बुहारीको चाहिँ आज चाहिँ खतरा पेदो पेदो भयो आज चाहिँ। के के पकाएको पकाएको हो। यहाँनिर फेरि अहिले एकछिनको लागि रेडी अरे हो। बेलुकाको पनि यहीँ, दिउँसोको त खाएँ खाएँ, बेलुकाको पनि यहीँ खाएर जानुपर्ने अरे। भगवान्, यस्तो डरलाग्दो खाएर अन्त मोटिँदैन मान्छे, फुल्लिन्छ त। एक महिनामा मोटिने चाहिँ एक दिनमा मोटाएर पठाउने रहेछ यसले चाहिँ। हामी चाहिँ यहाँ टिभी हेर्दैछु, विजय सुतिरहेको छ, डल्लु यहाँ बदमास गर्दैछ, यहाँ हुनुहुन्छ मम्मी हो। आएकोदेखि खाएको खाएकै भएरै जानु आँट्यो अब चाहिँ, खाएको खाएकै भएर जानु आँट्यो क्या अब चाहिँ हामी चाहिँ। यहाँ डल्लुले पनि खाँदैछ। विजय कस्तो भयो मोमो? मिठो है? आएकोदेखि खाएको खाएकै भएर खाएर नै जाने रहेछु। बडी पनि छ यहाँनिर है। सुप दामी। पर्दैन भने ल, बाजेले दिनुभयो। ले, उयो उयो नाचेको होइन पैसा देखेर। ले, पर्दैन भन्नु नि नानी।
उयो फोन छुँदै थियो, पैसा देखेर।
उयो हेर्नु, पैसा भन्दा पर्दैन भनेको त पैसा भन्दा झन् पो खुसी, झन् पो खुसी भयो। लु हुन्छ बाबा, हुन्छ लु। हुन्छ हुन्छ। लु। ओ फोटो खिचौँ न सबैजना, आइज न। फोटो खिचौँ न यहाँ, आइज न। म होइन यसै उयसमा आउन विजय, फोटो खिच्नुपर्छ। लु अब चाहिँ हामी बिदाबारी गर्नु आँटेको। एक फोटो, एक फोटो त बनता है भनेर चाहिँ अब फोटो खिच्न आँटेको छु। जाउँ न सबैजना, आइज न, हिँड्न त पनि फोटो खिच्न आँटेको। नानी आ, फोटो खिच्नु। ए 8, 6 बज्न आँटेको छ। अब चाहिँ सबैजना जानु लास्ट बिदाबारीको फोटो। धेरै धेरै खाइपी गरेँ, अस अस हुइन्जेलसम्म भुँडी फुट्न आँट्यो हो। आउँछु नि पछाडि, तपाईँहरू पनि आउनुहोस् न हाम्रो घर, विजय नगइन्जेलसम्म कि। ल आउनुहोस् न, अनुषासँग बात मार्दै गर्छु कि म भन्छु नि। ल हुन्छ, बाई बाई। हुन्छ, रमाइलो भयो। 6 बजिसकिसक्यो हो, 6 बजिसकिसक्यो। अब चाहिँ हामी लागेको हो घरतर्फ हो। बाबा चाहिँ बिचरा एक्लै होला तलनिर घरमा हो। मेरो जुत्ता यहाँ छ। अब चाहिँ हामी लागेको घरतर्फ। के गर्नु, जानुपर्ने हुन्छ है। हामीले चाहिँ गाडी नपाएको अवस्था इलेक्सनले गर्दा होला सायद होइन। अन्त हामीलाई चाहिँ बाबाले गाडी भनिदिनु भएछ नि त। सो त्यही भएर चाहिँ हामी परनिर जाँदैछु गाडीमा चढ्नु लागि। अनु चाहिँ यहाँ हामीलाई पुऱ्याउनु लागि आइरहेको छ। ऊ नानी बोकिदिरहेको छ बिचरा यो चाहिँ हो।
इलेक्सन ड्युटीले गर्दा हो है, गाडी नपाउनु चाहिँ, गाडी पाउनु चाहिँ साह्रो पऱ्यो किनभने
अँ, इलेक्सन ड्युटीले होला हौ। खाली खाली आयो थियो, तर पनि त्यो इलेक्सनले यस्तो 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 भन्यो क्या।
र त त्यो कता कता जानुपर्छ होला नि, फेरि त्यो भक्कु अरू बेलाको जस्तो चलेको पनि त छैन, गाडीहरू यताउता खटाएर होला। सो त्यही भएर चाहिँ हामी चाहिँ पर जाँदैछ अब चढ्नु लागि चाहिँ हो।
त्यहाँ पनि कति जङ्गल रहेछ नि त है।
अन्त चाहिँ अँ ए जङ्गल जानु नि, तिम्रो घर देख्छ यहाँबाट? देख्दैन नि है। जङ्गल जानु नि भनेको फेरि म न गाई होस् न बाख्रा होस् के भएकोलाई चाहिँ र त।
न गाई होस् न मेरो छोरीले चाहिँ यहाँ एटिएममा लागि पैसा माग्दैछ हो।
के गरेको नानी? दिएन, दिएन पैसा? हेर न पैसा मागेको एटिएममा दिएन, दिनु। जानु नि, ए जानुहोस् न, मेरो पैसा दिनु भनेको। नानी यता आऊ, दिदीलाई छोडिदेऊ उता। हाई गरिदेऊ, हाई गरिदेऊ, ह्यान्डसेक गरिदेऊ, ह्यान्डसेक नानी। मान्छे ल त नानी यहाँ आऊ छिटो, पैसा निकाल्नुहुन्छ अरे, यता आऊ।
सो गाइज, हामी चाहिँ घर पनि अघि आइसकिसकेको होइन। अन्त के पो अरे अनुषाको बाबा होइन, बाबा र अन्त ड्राइभर दादा पनि हुनुहुन्थ्यो। उहाँहरू दुईजना चाहिँ पुऱ्याउनु आउनुभएको थियो हामीलाई होइन। गाडी नपाएर चाहिँ लास्टमा चाहिँ रिजर्भ नै ल्याउनु पऱ्यो नि त, सो त्यही भएर होइन। अन्त आएर यहाँ एकछिन बातसात मार्नुभयो बाबासँग पनि होइन। दाजुभाइ, बाबा पनि मगर, हाम्रो बाबा पनि मगर नै हुनुहुन्छ नि त। खास गरी हो भने त मगर मगर दाजुभाइ मजाले बात मार्नुभयो, त्यहाँदेखि चाहिँ फर्किनु भयो हो। एकदमै रमाइलो भयो होइन। फर्स्ट टाइम गएको, तर अङ्कल पनि फ्रेङ्क, आन्टी पनि यति साह्रो फ्रेङ्क, दुईजना हुनुहुँदो रहेछ फ्रेङ्क फ्रेङ्क खाले हुनुहुँदो रहेछ होइन। अन्त आफूलाई त्यो अनकम्फर्टेबल खाले नै फिल नहुने हुन्छ नि। अनि त्यहाँ गएर अब एडजस्ट भइहाल्ने, जो मान्छे पनि गए पनि हुन्छ नि, अब त्यस्तो हुनुहुँदो रहेछ। एकदमै रमाइलो भयो, मजा आयो होइन। भेट्नु त अब त्यस्तो लामो भेट्नु पाएन, त्यही 4-5 घन्टा, 4-5 घन्टामा पनि तर कहिलेदेखि चिनजान भएको जस्तै खाले नै भयो होइन रिलेसन चाहिँ। यहाँनिर पनि आउनुभयो हो। सो यस्तै रमाइलो नै भयो आजको दिन चाहिँ हाम्रो हो। अन्त अब चाहिँ मेरो छोरी पनि सुत्नु आँटेको छ। अन्त तपाईँहरूले सम्झिनु हुँदै होला होइन, मम्मी बित्नु भएको कति पनि भएको छैन, सबैजना त्यस्तै सम्झिन्छ। फेसबुकतिर पनि भिडियोहरू हाल्यो भने पनि त्यस्तो सम्झिन्छ, कति पनि भएको छैन, यताउता हिँड्यो भनेर होइन। अन्त अब टाइम नै छैन नि त, टाइम भए त हामी टाइम निकालेर पछाडितिर जाँदा पनि भइहाल्थ्यो। तर अब मेरो हस्बेन्ड पनि फर्किने बेला भयो होइन, कहिलेदेखि बोलाएको, फेरि अरू बेला पनि त्यसले फेरि कस्तो कस्तो सिचुएसनमा पनि त्यसले हेल्प गरेको छ होइन। फेरि अब बिजे हुँदा त हो, अब बिजे न अब यो वर्ष आउनु पाउँदैन, खालि अर्को वर्ष मात्रै होला होइन। त्यसको हिजो अस्ति बिहा भएको, बिहामा पनि आउनु पाउँदैन, त्यस्तो अब पछाडिसम्मकै सोच्नु पऱ्यो नि त। सो तपाईँहरूले अब सानोबडे भिडियो हेरेर मात्रै जज नगरिदिनुहोस् होला होइन। अन्त हामीले पछाडिको सोचेर हिँड्नु पऱ्यो नि त। अब दुःख त लाग्छ नि, अब मम्मी छैन होइन, मनमा चिन्ता पिर त कति छ नि, अब त्यो बाहिर बाहिर पो भन्नु सक्दैन त होइन। तर पनि अब आउने दिनहरू हेरेर होइन अगाडि बढ्नुपर्ने रहेछ होइन, पछाडिसम्मको नै सोच्नु पर्दो रहेछ नि त। सो त्यही भएर पनि हामी चाहिँ आज गएको हो। त्यति नै थियो भन्नुपर्ने चाहिँ। सो यति नै थियो मेरो भिडियो चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्यो भनिदिनुहोस् होला। Thank you so much for watching. Bye bye.